ल हामी चाहिँ यहाँ 600 800 900 1000 के के हो यो ठाउँमा सपिङ गर्न आइसकेको छौँ फाइनली। अब हामी आएर के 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 सपिङ गर्छौँ हेर्नु होला राम्रोसँग। यहाँ दाइ हुनुहुन्छ, के छ अब खबर हजुरको भनिदिनुहोस्।
एकदम लो बजेटमा छौँ यार हामी। राम्रोसँग केटीको यो ल लिग्लास फेरि
ल यहाँ बच्चाहरूको ठुलो मान्छेहरूको होइन सबैको ठाउँको एकदम बवाल बवाल कपडाहरू पाउनु आमामामा। यहाँ गएर मेरो सेल्फी हान्नु पर्ला जस्तो एकचोटि। ल के के छ अब हामी यहाँ यसो हेर्न चाहेछौँ। यहाँ चाहिँ हामीले अलिअलि सपिङ गऱ्यौँ, हुडी लियौँ अनि ज्याकेट लियौँ अनि सर्ट लियौँ, टोपी पनि लियौँ।
टोपा पनि लिएको।
आज अलिअलि भिडभाड भयो बल्ल, अघिसम्म सुनसान थियो। ल त्यही हो। त्यहाँ 8600को सपिङ भयो। त्यहाँ जुत्ता किन्न आयौँ, मलाई चाहिँ जुत्ता मन पऱ्यो। दाइले चाहिँ यहाँ सेतो जुत्ता किन्ने हुनुहुन्छ, भिडियो बनाएको कि भ्लग। ल ठिक छ। ल फाइनली ब्याग पनि किनियो। समातेको।
बिहाकै हरायो, झोलै हरायो, त्यो प्लास्टिकमा राख्ने।
विदेश जानु लाग्यो कि स्कुल पढ्न जानु लाग्यो थाहा छैन है। सो गाइस फाइनली ओरिएन्टेसन क्लासमा आइसक्यो। ओरिएन्टेसन क्लासमा क्लासै हुँदैन, हावा पैसा मात्रै लिनु है। हिजो पनि त्यही गऱ्यो, अस्ति पनि हिजो पनि त्यही गऱ्यो, आज पनि त्यही गरेर है। कोही छैन हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, कोही छैन यहाँ पनि। यस्तै छ अब के भन्ने, अब अरू के भन्न छैन होइन। हावा ल्याएर राखिदिने अनि हावा 21 रुपियाँ ठडाइदिने देख्यो होइन। त्यही हो, के भन्ने त अब। पवन चाहिँ बिहान बिहान बगाउने अनि यस्तो छ पारा, के भन्ने। खै गाइजहरू ओरिएन्टेसन क्लास त केही पनि भएन। अब एकछिन यसो यहाँतिर घुमेर आउनु पऱ्यो होइन। वीरेन्द्र क्याम्पसको छेउमा रहेछ यो चाहिँ। यसो वीरेन्द्र क्याम्पस घुमेर आउनुपर्छ क्या भनेको, फेरि वीरेन्द्र क्याम्पस पनि घुम्नै नपाउने होला होइन। जो यहाँतिर तर महँगो चाहिँ ओभर महँगो रहेछ है। एक कप कफी खाएको लगभग 60-70 रुपियाँ लिने रहेछ। आमा कति महँगो हो भने त यो त लुट्नसम्म लुट्ने रहेछ गाइजहरू होइन। यहाँतिर नखानु होला, त्यही भएर घर गएरै खानु होला। त्यही हो गाइज। ल ल यहाँ चाहिँ अब अलिअलि प्याकिङ भइरह। अब भोलि काठमाडौँ जानुपर्ने छ, टक्क काठमाडौँ गएर अब जानुपर्ने हुन्छ उड्न।
यो ज्याकेट ए लार।
र गाइजहरू भद्रगोल छ है, घरै भद्रगोल छ। अब यस्तै छ के भन्ने गाइजहरू। Let's go फिस्टे वाइल्ड भ्लग जाँदैछ अब कता होइन, के भन्ने अब दुःख पनि लागिरह, सुख पनि लागिरह, खुसी पनि लागिरह होइन, दुःखी पनि भइरहेको म। किनकि म खुसी चाहिँ किन भइरहेको भन्दाखेरि चाहिँ म फाइनली अब बेरोजगारबाट रोजगार हुँदैछु नि त। मैले फाइनली काम पनि पाउँदैछु र म नयाँ ठाउँमा जाँदैछु होइन। त्यहाँ के कस्तो हुन्छ भनेर म हेर्दैछु म होइन। सबै कुरा अलिकति रमाइलो नयाँ नयाँ तरिकामा सबै कुरा हुन्छ नि त। त्यही भएर चाहिँ जुङ्गा पनि मैले काटिसकेँ फाइनली। फिस्टे वाइल्ड भ्लग हिरो भइसक्यो जुङ्गा काटेर, ए let's go होइन। त्यही गाइज। र यो ब्याग चाहिँ अब कति किलो भयो भन्दाखेरि यो ब्याग चाहिँ म तपाईँहरूलाई देखाउँछु कति किलो भयो होइन। यो खास गरी चाहिँ 20 किलो लानु पर्ने हो यो ब्याग, तर यो ब्याग मेरो कति किलो भयो ल एयरपोर्ट जानेभन्दा अगाडि ब्यागै भएको छ जस्तो छ गाइज। बत्ती बाल्नै बिर्सिरहेको भ्लगमा, फेरि रात परिसक्यो बिर्सिरहेँ मैले होइन। कति हो यो 18 किलो। ल गाइजहरू फाइनली 18 किलो पुगिसक्यो यसको छ होइन। अनि टक्क लाएर मेरो जुङ्गा दारी अघि तपाईँहरूले कालो देख्नु भएको थियो होला, अहिले फेरि सेतो देखिसक्यो मान्छे। विवेक बिष्ट फेरि अघि कालो थियो, अहिले सेतो भयो भने तपाईँले सोच्नु भयो होला होइन। किनकि विवेक बिष्ट अब अँध्यारो भएपछि त फेरि कालो कालो देखिन्छ नि त, किनकि फिस्टे वाइटी भ्लग त्यो गाइज। र अब के भन्ने यस्तै छ है। अब भद्रगोल छ यो सर्ट सक्क लाएर टक्क लाएर सब मिलाउनु पऱ्यो एकछिन मिलाएर अनि टक्क लाएर सुत्नु पऱ्यो। भोलि बिहान 5 बजे गाइजहरू, भोलि बिहान 5 बजे जानु हो, बिहान 5 बजे उठेर 6 बजे जानु हो कि गाइज होइन। 5 बजे उठेर 6 बजे चाहिँ काठमाडौँ जानु हो भोलि। अब आज मेरो लास्ट दिन होइन, घरको यो लास्ट दिन। अब कति वर्षपछि आउने हो यो घरमा थाहा छैन। चुप्पा गरिदिनु पऱ्यो एकचोटि घरलाई। ल घरलाई चुप्पा गरिदिएँ मैले गाइज फाइनली होइन। त्यही हो। र अब जे होस् घरको एकदम याद आउँछ नि त उता गएपछि, कहिले घर जाऊँ कहिले घर जाऊँ कहिले घर जाऊँ हुन्छ होला होइन। तर म सकेसम्म चाहिँ आफै घर जाने भन्दा पनि कम्पनीले पठायो भने मात्रै जान्छु भनेर मैले फाइनली सोचिरहेको, किनकि आफै गयो भने त ओभर ल्याङ हुन्छ नि त हामीलाई। किनकि त्यत्रो अब ऋण छ नि त टाउकोमा होइन, 2 लाख लगभग 50,000, 2,50,000को ऋण छ गाइज टाउकोमा होइन। त्यो टाउकोमा त्यो ऋण नतिरिकन त जानु हुँदैन घर होइन। तर त्यो ऋण तिरेर पनि फेरि कमाउनु पर्छ क्या गाइजहरू, त्यति घर गरेर हुँदैन, फेरि कमाउनु पर्यो, आफ्नो जिन्दगी राम्रो बनाउनु पर्यो होइन। सबै अब त्यही हो कि गाइज, जिन्दगी भनेकै त्यही हो कि अब रमाइलो रमाइलो अब एकछिनलाई मात्रै हुन्छ, साथीभाइ भाउहरू भएको बेला मात्रै हुने हो रमाइलो, अरू जिन्दगी त काट्ने भनेको त आफैले हो नि त। अनि त्यसको लागि चाहियो पैसा होइन, दाल भात तरकारी खान पर्यो, त्यसको लागि पनि चाहियो पैसा, सबै कुराको लागि पैसा, पैसा बिनाको जिन्दगी अधुरो गाइजहरू, त्यही हो होइन। त्यही भन्दै अब जानुपर्ने हुन्छ, के गर्नु त अब गाइज। यो चाहिँ गाइजहरू हाम्रो परिवारको गाइज होइन, हाम्रो परिवारको चाहिँ सबभन्दा सुरुमा विदेश जान लागेको चाहिँ म कान्छो छोरो, फिस्टे वाइल्ड भ्लग होइन, कान्छो छोरो जाएछ विदेश फर्स्ट टाइम, त्यही हो गाइज। अब अरू केही भन्नु छैन मलाई, अब चुप लाएर सुत्नु पर्यो, भोलि बिहान उठ्नु पर्यो, जानु पर्यो काठमाडौँ होइन। पशुपतिनाथ चाहिँ अस्ति मैले घुम्छु भनेको घुम्न पाइनँ, तर अब म चाहिँ फेरि घुम्छु, त्यही हो त गाइज। ल thank for watching, जो जति पनि मलाई सपोर्ट गर्नु भएको, मेरो भिडियोहरू हेर्नु भएको होइन, एकदम धेरै धेरै माया छ तपाईँहरूलाई, एकदम सपोर्ट गरिदिनु होला फिस्टे वाइल्ड भ्लगलाई। अब नेपालमा बसेर भ्लगमा आएर केही गर्न सकिनँ, अब विदेशमा गएर खतरा खतरा भ्लग हान्छु मैले तपाईँहरूको लागि भनेर फाइनली सोचिरहेको छु होइन। के कस्तो हुन्छ अब उता गएपछि थाहा हुन्छ, किनकि मैले यहीँ सबै कुरा ए म खतरा हो होइन, म यो त्यो भनेर भन्न मिल्दैन, किनकि विदेश गएपछि मान्छेको जिन्दगी नै चेन्ज हुन्छ अरे, लाइफस्टाइलै चेन्ज हुन्छ, किनकि घरमा सुती सुती बसेर खा जस्तो हुँदैन नि त गाइज। विदेश भनेको त विदेशै हो, सङ्घर्ष नगरिकन केही नै हुँदैन, आफ्नो भन्ने मान्छे नि कोही नै हुँदैन। तर अब मेरो चाहिँ हुनुहुन्छ एकजना होइन, नर्मा दिदीको बाबा हुनुहुन्छ, त्यो बाहेक चाहिँ फेरि कोही पनि छैन मेरो होइन गाइजहरू। अब विदेशमा फेरि अन्जान हो म सबैको लागि होइन, सबैको लागि अन्जान, म अन्जान व्यक्ति होइन, ठाउँ नि अन्जान, सबै कुरा अन्जान, फिस्टे वाइल्ड भ्लग अन्जान भयो, के गर्ने हो। सब्सक्राइब हान्नु न सबैले, सब्सक्राइब हान्नु त एक एक सब्सक्राइब नहान्ने तपाईँहरूले। त्यही गाइज, ल thank for watching, see you in the next vlog है ल।